नमस्कार, जय माता दी। हामी माँ युनिक धाम मन्दिर दार्जिलिङको केन्द्रमा स्थित भएको दार्जिलिङको प्रख्यात मन्दिर माँ युनिक धामका सदस्यहरू आज उपस्थित भएका छौँ र यो मिडिया मार्फत हामी केही तपाईँहरूलाई सन्देश दिन चाहन्छौँ। सर्वप्रथम के छ भने माँ युनिक धामको संस्थापक अनि व्यवस्थापक गुरु उहाँ हाम्रा महन्तजी उहाँ हुनुहुन्छ अभिषेक गजमेरज्यू। उहाँले नै स्थापन गर्नुभएको अनि उहाँले नै यो मन्दिरलाई अहिले सञ्चालन गर्नु भइरहेको छ र यो मन्दिरको प्रख्यातता अनि विख्यात भएर धेरै यसको धेरै नै भक्तजनहरू बढेर गएको छ र उहाँ आज हामीसँग उपस्थित हुनुभएको छ र आफ्नो व्यस्ततालाई पनि एकैछिनको लागि पनि हामीले एउटा रिक्वेस्ट गरेर उहाँले अलिकति समय निकालेर यहाँ आउनु भएको छ र विशेष गरी हामी तपाईँहरूलाई आज यो मिडियाको मार्फतबाट जतिजना भक्तजनहरूले आज यो कार्यक्रम हेरिरहनु भएको छ तपाईँहरूलाई हामी एउटा निमन्त्रणा लिएर हामी तपाईँको सामुन्ने उपस्थित भएको छौँ र यो निमन्त्रणा त के छ भन्दा तपाईँको आगामी 10 तारिकदेखि लिएर 12 तारिकसम्म 3 दिनमा हामी माँ युनिक धामको अथवा यहाँ हाम्रो श्रद्धेय गुरुदेवज्यूको उहाँको अध्यक्षतामा अनि उहाँको देखरेखमा अनि उहाँको निर्देशमा एउटा माताको राति यो जागरण कार्यक्रम हुँदैछ। जागराता कार्यक्रम भनिन्छ यसलाई। यस कार्यक्रम चाहिँ यो 3 दिनको लागि चाहिँ हामी यो कार्यक्रमलाई चाहिँ हामीले सञ्चालन गरिरहेको छौँ र यो कार्यक्रमको अन्तर्गत कस्तो छ भने चाहिँ यो कार्यक्रमलाई चाहिँ के भन्छ, कस्तो खालको कार्यक्रमको यसको कस्तो के नाम चाहिँ के छ भन्दा जागृत मा शेरेवाली दा, उहाँको देवी माताको नाममा चाहिँ यो कार्यक्रम चाहिँ भइरहेको छ। यसकारण हामी यो निमन्त्रणा पत्र तपाईँहरू सबैलाई म मिडिया मार्फतबाट आज तपाईँहरूलाई यो देखाइरहेको छौँ र तपाईँहरूले सबैलाई चाहिँ यो निमन्त्रणालाई जतिजनाले निमन्त्रणा पत्रहरू पाउनु भएको छैन र उहाँहरूलाई सम्पूर्ण जतिजना दार्जिलिङका भक्तजनहरू छन् है, दार्जिलिङदेखि बाहिरको जतिजना हाम्रा मातालाई मान्ने, मातालाई पूजा गर्ने जतिजना भक्तजनहरू छन् उहाँहरूले पनि यो निमन्त्रणा पत्रलाई हेरिकन आगामी 10 तारिक सेप्टेम्बरदेखि लिएर 12 तारिक सेप्टेम्बरसम्म चाहिँ 3 दिनको लागि एउटा ठुलो जागृत कार्यक्रम भइरहेछ र यो कार्यक्रमको चाहिँ विशेष गरी के छ उद्देश्य भन्दाखेरि चाहिँ माताको देवी माता हाम्रो 51वटा शक्तिपीठहरूमा चाहिँ एउटा शक्तिपीठ चाहिँ के छ भने हाम्रो माता ज्वाला देवी मध्ये हिमाचल प्रदेशको मा स्थापित भएको ज्वाला देवी माताको शक्तिपीठ छ। त्यहाँबाट शक्तिपीठबाट एउटा दियो ज्योति ल्याएर, अखण्ड ज्योति ल्याएर त्यो अखण्ड ज्योतिलाई दार्जिलिङमा ल्याएर स्थापन गरेर त्यसलाई पूजन गरेर हाम्रो दार्जिलिङमा चाहिँ माताको आशीर्वाद होस्, उहाँले चाहिँ दार्जिलिङमा, उहाँ पनि दार्जिलिङमा आएर चाहिँ दार्जिलिङको जतिजना छन् हामी तपाईँ हामी सबैजनालाई उहाँले आशीर्वाद दिनु र हामीलाई उहाँले रक्षा प्रदान गरून् भन्ने चाहिँ हाम्रो एउटा अभिप्राय लिएर यो कार्यक्रम गरेको छौँ। विशेष गरी के भन्नु छ भने माताको के थियो भने माता वैष्णोदेवीले के भन्नुभएको छ, उहाँको मुखारबिन्दबाट एउटा के छ भने एउटा जुन जग्गामा चाहिँ मेरो ज्योति बलेको हुन्छ त्यही जग्गामा आएर म बास गर्छु भनेर उहाँको एउटा बानी थियो। अनि यसै कारण मातालाई हामी सबैजना माता वैष्णोदेवी धाममा जानु नसके पनि हामीले कतिजनालाई सबै भक्तजनहरूको सुविधाको लागि चाहिँ उहाँ मन्दिरबाट ज्वाला देवी मन्दिर माता वैष्णोदेवीकै एउटा रूप हो, उहाँबाट ज्वाला देवीको माताको मन्दिरबाट ल्याएर त्यो अखण्ड ज्योति दियो छ त्यसलाई हामीले स्थापन गर्दैछौँ। र कार्यक्रमको रूपरेखा यस्तो प्रकारको छ। तपाईँको प्रथम चाहिँ 10 तारिक कार्यक्रम दार्जिलिङको यहाँ हाम्रो तल श्री मन्दिर भनिन्छ अथवा प्रख्यातमा सबैले चिन्ने रूपमा के भन्छ बङ्गाली हल, बङ्गालीहरूको बङ्गाली दाजुभाइहरूले एउटा जुन चाहिँ मन्दिर छ गोपाल मन्दिर पनि भनिन्छ अनि श्री मन्दिर पनि भनिन्छ। त्यहाँ बिहान 10 बजीदेखि 9 बजीदेखि कार्यक्रम आरम्भ हुनेछ। त्यहाँ सर्वप्रथम के हुनेछ भने तपाईँको यसमा म तपाईँहरूलाई बताइदिन चाहन्छु र 10 तारिकको दिन तपाईँको कार्यक्रममा आरम्भमा सर्वप्रथम चाहिँ के भन्छ मण्डप अथवा वेदीको स्थापना गरिनेछ अनि मण्डपको पूजा अनि देवी माको पूजाहरू गरिनेछ। यसको बादमा विधिवत देवी माताको अनुष्ठानहरू, विभिन्न प्रकारको देवीको अनुष्ठानहरू गरिसकेपछि चाहिँ दसैँ तारिकको दिन जुन चाहिँ अखण्ड दियो लिएर आएको हुन्छन् त्यो दियोलाई चाहिँ उहाँलाई विधिवत रूपमा चाहिँ स्थापना गरेर मातालाई चाहिँ आह्वान गर्ने कार्यक्रम छ। त्यो कार्यक्रम दिनभरिको कार्यक्रम हुन्छ। त्यसको पश्चात चाहिँ अनि तपाईँको भण्डाराको कार्यक्रमहरू यहाँ आयोजन गरिएको छ र जतिजना भक्तजनहरू आउनुहुन्छ सबैको लागि चाहिँ यो भण्डाराहरू वितरण गर्ने कार्यक्रम छ। त्यस पश्चात 11 तारिक के अर्को कार्यक्रम के छ भने हामी तपाईँहरूले एउटा यो खुसीको कुरो, दार्जिलिङवासीको लागि एउटा एकदमै अब यो आनन्दको कुरो र हाम्रो दार्जिलिङवासीको लागि सौभाग्यको पनि भन्नु यसलाई सकिन्छ। र यहाँ हाम्रो श्रद्धेय गुरुज्यू जहाँ उहाँ हुनुहुन्छ महन्त योगीराजज्यूको गुरु जसकोबाट उहाँले दीक्षा प्राप्त गर्नुभएको थियो, उहाँ चाहिँ हुनुहुन्छ श्री श्री 1008 कृष्णानन्द परमहंस कालिदास महाराजजी हुनुहुन्छ। उहाँ दार्जिलिङमा आउने उहाँलाई उहाँ गुरुदेवले निमन्त्रणा दिनुभएको छ र उहाँ 11 तारिक आउनुहुन्छ। उहाँ कस्तो व्यक्ति हुनुहुन्छ? उहाँ चाहिँ एकदमै अब विभूषित ब्रह्मज्ञानी महापुरुष हुनुहुन्छ। उहाँले खालि नरिवलको जल खालि त्यसलाई मात्रै सेवन गरेर कुनै प्रकारको अन्नहरू फलफुलहरू केही पनि ग्रहण नगरिकन नरिवलको जल मात्रै सेवन गरेर उहाँ चाहिँ आजसम्म जीवित रहनुहुन्छ। र उहाँ प्रख्यात मात्रै नभएर दार्जिलिङ हाम्रो भारतभरिका जतिजना अब राष्ट्रपति भनौँ, प्रधानमन्त्री भनौँ अनि प्रतिष्ठित व्यक्तिहरूले पनि उहाँलाई सम्मान दिइसक्नु भएको छ र अति सम्माननीय यस्तो सम्मान प्राप्त गरेको यस्तो ब्रह्मज्ञानी महापुरुष आएर यो जुन चाहिँ यो जगरात्रिको जुन चाहिँ कार्यक्रम छ त्यसमा उहाँ पनि उपस्थित हुनुहुँदैछ। त्यो 11 तारिक छ। अनि यो उहाँलाई दार्जिलिङमा स्वागत गरेर हामी दार्जिलिङको सहरको परिक्रमा गराउँछौँ अनि परिक्रमा गरेर महाकाल मन्दिरमा लगेर उहाँलाई महाकाल बाबाको दर्शन गराउनेछौँ। र यो कार्यक्रमको लागि चाहिँ जतिजना हाम्रो तर्फबाट हाम्रो कार्यक्रमको जुन चाहिँ हाम्रो सञ्चालन समितिको तर्फबाट विभिन्न दार्जिलिङको मठ मन्दिर अनि सङ्घ संस्थाहरूलाई हामीले यो जुन चाहिँ शोभायात्रा भनौँ एउटा त्यो त्यसमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ निम्तो गरेको छौँ। र 11 तारिक दिउँसो 2 बजीदेखि 3 बजीसम्म स्थानीय दार्जिलिङको रेलवे स्टेसनमा सबैजना भेला भइदिने यहाँ मिडिया मार्फतद्वारा तपाईँहरूलाई यो निमन्त्रणा हामी दिन चाहन्छौँ। र सबैजना भेला भएर आफ्नो आफ्नो मन्दिर, आफ्नो मठ, आफ्नो आफ्नो सङ्घ संस्थाबाट आएर चाहिँ उहाँ जो देव जो उहाँ 1008 कृष्णानन्द परमहंस कालिदास स्वामीजी उहाँको आगमनलाई उहाँलाई स्वागत गर्नुको लागि हामी सबैजना उहाँ उपस्थित भएर उहाँलाई लिएर माथि महाकाल मन्दिरसम्म हामी परिक्रमा गर्दै दार्जिलिङको परिक्रमा गर्दै माथि महाकाल मन्दिरमा गएर त्यसको पश्चात चाहिँ हामी महाकाल मन्दिरबाट आएर फेरि दार्जिलिङकै प्रख्यात भानुभवन गोर्खा रङ्गमञ्च भवनमा गएर उहाँ जो हाम्रो स्वामीजी आउनु भएको छ उहाँलाई हामीले एउटा सम्मानको कार्यक्रम हामीले राखेको छौँ। त्यो सम्मानको कार्यक्रम राखिसकेपछि चाहिँ त्यसको पश्चात त्यही टोली फेरि तल गएर हाम्रो तल एनएनएसबी हल अथवा बङ्गाली हलमा त्यहाँ गएर चाहिँ एउटा पूजाको कार्यक्रममा त्यो फेरि सबैजना समावेश हुनेछ। अनि यो पूजाको कार्यक्रम 11 तारिकको दिन चाहिँ त्यो कस्तो हुन्छ भने साँझको समय भइसकेको हुन्छ र त्यसलाई चाहिँ जगरात्रिको कार्यक्रम जुन चाहिँ छ अघि मैले तपाईँहरूलाई बताइदिइसकेँ। यो जुन चाहिँ माताको जुन चाहिँ अखण्ड दियो है यो छ, अखण्ड दियोलाई चाहिँ हामीले त्यहाँ राखेर पूजा गरेर मातालाई चाहिँ भजन कीर्तनहरू गरेर चाहिँ हामी उहाँलाई आह्वान गरेर उहाँलाई यो ज्वालामा यो दियोमा आएर तपाईँ यसमा वास गर्नुहोस्, तपाईँ यसमा आएर तपाईँले आफ्नो यो प्रतिभालाई यहाँनिर तपाईँले यसमा प्रतिष्ठित गरिकन दार्जिलिङलाई, दार्जिलिङको वासीहरूलाई सबैलाई तपाईँले आफ्नो तर्फबाट आशीर्वाद दिनुहोस् भन्ने हामी मातालाई आह्वान गर्नेछौँ। र यस्तो प्रकारले गर्दै गर्दै अन्तमा गएर जतिजना भक्तजनहरू आउनु भएको छ उहाँहरूको लागि चाहिँ भण्डाराको कार्यक्रमहरू हामीले राखेको छौँ र भण्डाराको कार्यक्रम सकेपछि 11 तारिकको कार्यक्रम पनि सम्पन्न भई हुन्छ। त्यस पश्चात फेरि 12 तारिक तेस्रो दिन अनि अन्तिम दिनमा बिहानै 9 बजीदेखि पूजाको कार्यक्रमहरू हुनेछ। यसमा चाहिँ के छ भने तपाईँको यो जुन चाहिँ पूजामा विशेष गरी चण्डीपाठ हुन्छ। अनि त्यसको पश्चात चाहिँ अर्को कुरो के छ भने विशेष चाहिँ अब दिव्य ज्योतिको झाँकी समापनको दिन चाहिँ अन्तमा चाहिँ के छ भने कुमारी पूजा अनि विशाल भण्डाराको आयोजना गरिनेछ। र अन्त जस्तो तपाईँहरूलाई विदितै भएको कुरो हो, कुनै पनि ठुलो पूजा अनुष्ठानको कार्यक्रमको अन्तमा कस्तो प्रकारले समापन गरिनुपर्छ यो विषयमा तपाईँहरूलाई पनि जानकारी भएकै हो। र यस्तै प्रकारले हामी पनि मन्दिरमा जुन चाहिँ हामीले कार्यक्रम जुन चाहिँ राखेको छौँ त्यो कार्यक्रमलाई समापन गर्नुको लागि एउटा विधिवत रूपमा एउटा राम्रो प्रकारले कुमारी पूजा गरिकन अनि अन्य धार्मिक अनुष्ठानहरू त्यो कार्यक्रमहरू राखेर त्यसो गरेर हामीले 12 तारिक यो कार्यक्रम समापन गरेर हामी अन्तिम सकिनेछौँ। र यस्तो प्रकारले अब म फेरि तपाईँहरूलाई पनि भन्न चाहन्छु कि यो जुन चाहिँ 10 तारिकदेखि एउटा 12 तारिकसम्मको 3 दिनको जुन चाहिँ कार्यक्रम छ, तपाईँहरूले यो सबै सङ्घ संस्था मठ मन्दिरहरू सबैजना अगाडि आएर चाहिँ आफ्नो आफ्नो तर्फबाट आएर चाहिँ उहाँ जो स्वामीजी आउनुहुँदैछ उहाँ एउटा प्रतिष्ठित मात्रै नभएर एउटा ब्रह्मज्ञानी महापुरुष हुनुहुन्छ, उहाँलाई तपाईँहरूले स्वागत गर्नुको लागि तपाईँहरू आइदिनुहोस्। दार्जिलिङमा प्रथमचोटि उहाँ दार्जिलिङ आउनुहुँदैछ, उहाँको यति ठुलो व्यस्ततालाई पनि परसारेर दार्जिलिङ आउनुहुँदैछ। अनि अझै माताको जुन चाहिँ दिव्य ज्योति छ, दिव्य ज्योतिलाई पुजेर दार्जिलिङको लागि आशीर्वाद माग्नुको लागि तपाईँहरू सबैजना भक्तजनहरूलाई हामी आह्वान गर्दछौँ। र आउने यो महिनाको 10 तारिकदेखि 12 तारिकसम्म तपाईँहरूले समय निकालेर हामीले जुन चाहिँ कार्यक्रम एनएनएसपी हलमा जुन चाहिँ राखेको छ यसमा तपाईँहरू आइदिनुहोस् र यसमा तपाईँहरूले आफ्नो आफ्नो तर्फबाट मातालाई पूजा गरेर आफ्नो उहाँबाट आशीर्वाद ग्रहण गर्नुहोस् भन्ने हामी आज यतिमै हाम्रो भन्ने कुरो यतिमै समाप्त गर्दछौँ।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 51,000, कार्गो एजेन्टको स्यालेरी 39,000, फ्री एकोमोडेसन, मेडिकल, ट्रान्सपोर्ट, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 30 अगस्त 2024 शुक्रबार, स्थान Future Vision Consultancy, near ISKCON मन्दिर, Siliguri. Contact 9800866855।